गाडी नम्बर सबै टिपेर राख्नु है। त्यो नजानु त्यहाँ। लाइभ गरेर आएको उयो उता गइदिनु।
यो चाहिँ अब नवजात शिशुहरू हुन्। चारवटा नवजात शिशुहरूको चाहिँ अब ससम्मान व्यवस्थापन र सद्गत पनि हुनुपर्छ। यसको आत्माले पनि शान्ति पाओस्। यो कुमारी आमाहरूबाट जन्माइएका र सडकमा फालिएका, पुलमुनि फालिएका बच्चाहरू र यिनीहरूको पनि एउटा
गाड्नेलाई।
आत्माले शान्ति पाउनुपर्छ।
त्यो आत्माले शान्ति पाउनको लागि भनेर चारवटा छ। यो नवजात शिशुलाई हामीले लिएर आएको छौँ आज पशुपतिमा। अब यसको पनि ससम्मान सद्गत हामीले गर्दैछौँ। कुमारी आमा, कुमार बुवाहरूले बुवा भनिएकाहरूबाट प्लास्टिकमा पोका पारेर फालिएको यो नवजात शिशु यो पनि त एउटा भर्खर जन्मेको एउटा बच्चा हो। तर पनि उसले त्यस्तो के नै गल्ती गरेको थियो होला र उसले संसारै हेर्न नपाई त्यसरी मर्नु पर्यो
त्यही भएर यो आज उसले पनि अघिदेखि पनि दिक्क लाग्यो हो, मलाई पनि दिक्क लाग्यो हो।
एकदमै मन खिन्न छ आज।
अब 6 वर्षको अवधिमा धेरै नवजात शिशुहरूको व्यवस्थापन गरियो, आत्माको शान्तिको लागि कामना गरियो, तर ती कुमारी आमाहरू है, युवाहरू यो चाहिँ नि अब निर्दोष नाबालक नवजात शिशु, यसको केही दोष छैन। चारवटा छन् यसमा, होइन? दोष पृथ्वी पनि देख्न नपाउँदै, आँखा खोल्न नपाउँदै यसले संसार त्याग्नुपर्ने होइन। यी कहाँ होलान् यसका चारवटा यी बच्चाहरूका आमाहरू कहाँ होलान्, यसका बाहरू कता होलान् होइन? यदि उहाँहरूले चाहिँ सेयर गरिदिनु होला धेरैभन्दा धेरै, र अब कसैले पनि यस्तो गल्ती नगरौँ, नगर्नको लागि सबैलाई अनुरोध पनि गरौँ। एउटा हामी सन्देश पनि हो है, भिडियो हामी बनायौँ, सन्देश हो है। सन्देश चाहिँ सबैले पालना गरिदिनुहोस् र एउटा क्षणिक रमाइलो, क्षणिक आनन्द, क्षणिक मस्ती र रङ्गिन संसारको एउटा सोखले गर्दाखेरि यस्ता खालका नवजात शिशुहरूले जहिले पनि सराप छन्, यी मृत आत्मा हुन् यिनीहरू, यसको आत्माले साँच्चैकै सराप छ। होइन, रमाइलो गर्नु छ, त्यस्तै छ हो, अब संसार त्यस्तै छ, यस्तै हो भनेर जस्तो लाग्छ भनेदेखि धेरै साधनहरू छन्, धेरै तरिकाहरू छन्, तरिका अपनाइदिनुहोस्।
मनोरञ्जनका धेरै साधनहरू छन्, त्यो उपायहरू अपनाएर पनि तपाईँहरूले त्यो रमाइलो गर्न सक्नुहुन्छ। तर तपाईँहरूको त्यो क्षणिक रमाइलो एकछिनको खुसीले गर्दा बिचरा उसले के गल्ती गरेको थियो, उसले त्यो नवजात बच्चाले सजाय भोगेको छ, उसले कुनै पनि गल्ती कहिले पनि गरेको छैन।
गल्ती नगर्नु पर्दाखेरिको भोग चाहिँ उसले भोग्नु नपरोस् भन्ने कुरा हो। त्यही भएर हामीले लिएर हस्, यति नै भिडियो बनाउनु खोजेको
त्यसरी होइन, दुइटा हालेर समाउनुपर्छ मुनिबाट। कता जाने यतैबाट?
हजुर। समाजको अगाडि लाज हुन्छ भन्ने डरले त्यो धेरै ठाउँमा पाइरहन्छ नि त होइन, त्यो बच्चा हो।
यो चाहिँ कहाँ लाँदै हुनुहुन्छ?
यो चाहिँ अब ठुलो लासहरूलाई हामी त्यहाँ आर्यघाटमा सद्गत गर्छौँ कागती दिएर। त्यो सानो लासहरूलाई चाहिँ नि अब प्रक्रिया यहाँको पनि पशुपतिको प्रक्रिया हुन्छ, प्रक्रिया पुऱ्याएर यहाँ माथि जङ्गल छ,
त्यसैको लागि बोकेर हिँडेछ।
बच्चा चाहिँ भर्खर भर्खर जन्मेको बच्चा हो होइन, एक दिनको बच्चा, एक दिनको सानो हुन्छ नि बच्चा होइन। बच्चा केही बेला पनि 3 दिन 4 दिनसम्म त बच्चा त काखमा पनि बिलाउने खालको बच्चा हुन्छ क्या होइन। यहाँ मान्छेहरू भन्नुहुन्छ 3 महिना 4 महिना को चाहिँ भनौँ न के अरे बच्चाहरू पनि कुनै कुनै ठाउँमा फालिएका देखिन्छन् होइन। हामीलाई थाहा हुन्छ नि त त्यो बच्चा 3 दिनको हो कि 4 दिनको हो कि 5 दिनको हो कि 5 महिनाको हो भनेर। हामी त वर्षौँदेखि नै अब यही लासहरू हामी नै आफूले सानो यत्रो हुन्छ बच्चा।
एउटै हातमा पनि समाउन मिल्ने भएको थियो।
मान्छेलाई एकदमै मार्दैन।
यता हो।
यतिखेर हामी यता पारी तिलगङ्गाको जङ्गलमा जाँदैछौँ। त्यहाँ चाहिँ नि सपनाको हातमा नवजात शिशु छ। शिशुको बच्चा सबलाई हामी गाड्नको लागि जाँदैछौँ। पछाडि पवित्रा पनि हुनुहुन्छ हाम्रो एक्सन फर सोसल चेन्जकी महिला, होइन? अब हामी सँगै सँगै छौँ। र यतिखेर चाहिँ हामी यो नवजात भर्खर सालनालसहित फालेको बच्चा, जो अवैध सम्बन्धबाट अवैध बच्चाहरू भनेर भन्छौँ हामी, त्यो बच्चाहरूलाई चाहिँ प्रहरीकै रोहबरमा हुन्छन्। ती बच्चाहरूलाई चाहिँ हामी गाड्नको लागि, किनकि ठुला व्यक्तिहरूलाई उमेर पुगिसकेकाहरूलाई दागबत्ती दिइन्छ र भर्खरका नाबालकहरूलाई चाहिँ गाड्ने नै गरिन्छ। त्यही भएर हामी यतापट्टि तिलगङ्गाको जङ्गलमा बच्चालाई अन्तिम श्रद्धाञ्जली दिएर ससम्मान पूर्ण अब त गाड्ने चलन छ, त्यो पनि एउटा अन्तिम श्रद्धाञ्जली सद्गत गरे जस्तै हो बच्चाहरूको। यसको लागि हामी त्यता जाँदैछौँ।